प्रत्येक हप्ता फिल्म रिलिजको बाढी लाग्ने सिनेमा हलमा यो हप्ता भने नयाँ वर्षका तीन फिल्म राधे, घामपानी, लभ लभ लभले निरन्तरता पाउने भएको छ। नयाँ वर्ष 2074 को दिनबाट हलमा लागेका यी तीन चलचित्र मध्ये अहिले सिंगल हलमा निखिल उप्रेती स्टारर राधेले राम्रै पैसा छापिरहेको छ भने अन्य दुई चलचित्र घामपानी र लभ लभ लभको पनि सन्तोषजनक व्यापार छ। पहिलो हप्ताको अन्त्यसम्म राधेले 1.5 करोड ग्रस आम्दानी गर्दा घामपानीले करोड र लभ लभ लभले 60 लाख ग्रस बिजनेस आफ्नो पक्षमा पारिसकेका छन्। तीन ठूला फिल्म एकसाथ हलमा लाग्दा पनि नेपाली बजारबाट 3 करोड माथि पैसा छाप्नुलाई 2074 को सुरुवातमा धमाकेदार मान्न सकिन्छ। निर्माताको दाबीलाई आधार मान्ने हो भने राधे र घामपानीले लगानी सेभ गरिसकेका छन् भने लभ लभ लभले दोस्रो हप्तामा उल्लेख्य दर्शक भित्र्याए लगानी उठाउने कसरतमा छ। यो हप्ता शुक्रबार तीन फिल्म बाहेक अन्य नेपाली फिल्म हलहरूमा छिरेका छैनन्। यसकारण पनि राधे, घामपानी र लभ लभ लभलाई दोस्रो हप्तामा केही हदसम्म भए पनि दर्शक तान्न भने सहज हुनेछ। तर मल्टिप्लेक्समा लक्षित दुई सिनेमालाई घामपानी र लभ लभ लभलाई भने यस हप्ता दर्शक तान्न गाह्रो हुने देखिन्छ, किनकि आजबाट हलिउडको प्रतिष्ठित फिल्म the fast and furious 7 Nepali दर्शक तान्न नेपालका मल्टिप्लेक्स हलहरूमा छिरेको छ। अब यसको असर नेपालका दुई फिल्म घामपानी र लभ लभ लभलाई पर्छ वा पर्दैन, त्यसको नतिजा त आज नै थाहा हुनेछ। नायक निखिल उप्रेती स्टारर मुभी राधेलाई भने सिंगल हलमा चिट्ठा नै परेको छ। नेपाली फिल्म लभ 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 की निर्माता शर्मिला पाण्डेले नयाँ प्रोजेक्ट घोषणा गर्दैछिन्। केही दिनमा नै पत्रकार सम्मेलन गरी घोषणा हुने फिल्मलाई दिपेन्द्र खनालले निर्देशन गर्नेछन्। उक्त चलचित्र 5 करोड लगानीमा बन्नेछ। यद्यपि आधिकारिक घोषणा भने हुन बाँकी नै छ। यो अनटाइटल चलचित्रका लागि निर्देशक पाण्डेको पहिलो चलचित्र लभ लभ लभका निर्देशक दिपेन्द्र खनालले नै निर्देशन गर्न लागेका हुन्। यो चलचित्रमा निर्माता पाण्डेका छोरा अभिनय गर्ने छैनन्। निर्मात्री पाण्डेका अनुसार सुरज निर्माताको भूमिकामा रहनेछ। यो चलचित्रमा पनि सुरज सिने आर्ट्सको ब्यानरमा बन्नेछ। नयाँ प्रोजेक्टको बारेमा बोल्दै निर्मात्री पाण्डेले पहिलो आफूले छोरालाई पर्दामा देखाउने इच्छा र आफूले फिल्म बनाउने रहर चलचित्रमा आएको र अब भने व्यावसायिक बनेको बताएकी छिन्। 2070 सालमा निर्माण भएको चलचित्र झोलेको ब्रान्डलाई प्रयोग गरी मिस्टर झोलेको 2074 साल वैशाख 7 गते भाटभटेनी मन्दिरको प्राङ्गणमा क्यामेरा पूजा गरी शुभ साइत गरिएको छ। चलचित्र मिस्टर झोलेमा दयाहाङ राई, दिया पुन, वर्षा राउत, प्रवीण खतिवड़ा, बुद्धि तामाङ, पुष्कर गुरुङ, अरुणा कार्की, कमलमणि नेपाल, लक्ष्मी बर्देवा, विजय बराल, सरोज अर्यालको अभिनय रहनेछ। टेकेन खड्का प्रोडक्सन र सिनेमा आर्टले संयुक्त रूपमा निर्माण गर्ने यस चलचित्रमा चलचित्रको विषय, स्थान, पात्र, कथा संरचना भिन्न रहेकाले सिक्वलको रूपमा नहेर्न निर्देशक रामबाबु गुरुङले जानकारी गराए। चलचित्रका कार्यकारी निर्माता रोनक विक्रम कणेल हुन् भने चलचित्रलाई शैलेन्द्र डी कार्कीले खिच्दैछन् भने चलचित्र मिस्टर झोलेको निर्देशक रामबाबु गुरुङ हुन्। 2 महिना अगाडि हेटौडामा भएको नेपाल चलचित्र महासंघको 42औं साधारण सभाबाट सर्वसम्मत अध्यक्षमा चयन भएका निर्माता प्रदीप उदयले बिहिबार पदभार ग्रहण गरेका छन्। संघको कार्यालय विशाल नगरमा आयोजना भएको एक समारोहका बीच निर्वर्तमान अध्यक्ष नकिम उद्दिनबाट पद तथा गोपनीयताको शपथ खाँदै प्रदीप उदयले आफ्नो पदभार ग्रहण गरेका हुन्। पदभार ग्रहण गरेपछि प्रदीप उदयले आफ्नो कार्यालयमा चलचित्र उद्योगलाई व्यावसायिक, मर्यादित र सम्मानित बनाउने प्रतिबद्धता व्यक्त गरे। उनले भने, नेपाली चलचित्रसँग आबद्ध सम्पूर्ण संघ संस्थाहरूसँग मिलेर नेपाली चलचित्रलाई मर्यादित बनाउनतर्फ मेरो पहल कदमी रहनेछ। हामीले एक अर्काको अस्तित्व स्वीकार गर्न नसकेकै कारण चलचित्र क्षेत्रमाथि उठ्न नसकेको हो। बक्स अफिस पनि अस्तित्व स्वीकार गर्न नसकेकै कारण लागू हुन नसकेको उदयको भनाइ थियो। उनले थपे, हामी बक्स अफिस लागू हुनुपर्छ भन्नेमै छौं, तर जबसम्म चलचित्र घरलाई चोरको संज्ञा दिइन्छ तबसम्म हामीहरू बक्स अफिसको विरोध गरिरहन्छौं। उनले अहिले नेपाली चलचित्रमा बढ्दै गएको आकर्षण र लगानी उपलब्धिमूलक बन्ने पनि बताए। नेपालभरि रहेका फिल्म हल सञ्चालकहरूको छाता संगठनका रूपमा चिनिने नेपाल चलचित्र संघ क्षेत्रकै सबैभन्दा पुरानो संस्था हो। यो संस्था 2013 सालमा स्थापना भएको हो।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.